यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबाको सातौं पटक मन्त्रीपरिषद विस्तार, जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्ति। आज अर्थमन्त्री विरुद्ध नेकपा एमाले काठमाडौँमा विरोध प्रदर्शन गर्ने। जनार्दन शर्मा नियुक्ति भएको प्रति नेकपा एमाले आक्रोश। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट पायो दर्ता प्रमाण। अनैतिकको ट्याग लाग्दा पनि प्रचण्ड देउबाको रोजाइमा जहिले किन पर्छन् जनार्दन शर्मा, विश्लेषकको बुझाइ एर्टी पोलिटिक्स। जनार्दन शर्मालाई नियुक्ति गराएको भन्दै देशैभरि आज विरोध प्रदर्शन हुने शङ्काको घेरामा रहेका जनार्दनको पुनर्नियुक्ति, देउबा र प्रचण्डको चर्को आलोचना कदम सुरु। अर्थमै फर्किए जनार्दन, सरकार विरुद्ध सुतेर प्रदर्शन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको लडाईँका बीचमा प्रचण्डले खेल्न चाहेको प्रधानमन्त्रीको लास्ट इनिङ के हो? 3 साता भारत भ्रमणमा बसेकी आर्जु राणा अन्तत फर्किन्। उपचारको लागि गएकी थिइन् त? देशको गद्दार नेता भन्दै प्रचण्डमाथि आफ्नै नेता कार्यकर्ता खनिए। यसरी जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनः नियुक्ति गराएको प्रति प्रचण्डको हात रहेको भन्दै प्रचण्डको घर घेराउ। र अर्थमन्त्रीमा पुनः नियुक्ति भएका अर्थमन्त्री शर्मा भन्छन्, बजेट कार्यान्वयन र अर्थतन्त्रलाई सबल बनाउने मेरो काम हो। ढुक्क हुनुहोस्, अर्थतन्त्र सुधार्न काम गर्छु। अर्थमन्त्री कर्मचारीको पूर्ण सहयोग रहनेछ। नेकपा एमाले गर्ने भयो आज राजधानीमा निकै ठुलो प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापन गर्न बजेट ल्याएको भन्दै त्यसको कार्यान्वयन गर्न जोड दिएका छन्। अर्थ मन्त्रालयमा हिजो आइतबार पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै शर्माले बजेट कार्यान्वयन र विश्व अर्थतन्त्रमा देखिएको समयमा नेपाली अर्थतन्त्रले सबलीकरणतर्फ काम गर्नुपर्ने बताएका छन्। यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। बजेट पारित भएर कार्यान्वयनको चरणमा छौँ। त्यसको उद्देश्य र सिद्धान्त आयात प्रतिस्थापन गर्नु र स्वदेशको उद्योग बढावा दिने रहेको छ। त्यसलाई कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्छ शर्माको भनाइ छ। उनले विश्वको अर्थतन्त्रमा युद्धको कारण समस्या देखेकाले त्यसको असर नेपालमा नपरोस् भनेर नेपाली अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। विश्वको आर्थिक अवस्थामा युद्धको कारण समस्या देखिएको छ। यस्तो अवस्थामा देशको अवस्था सबलीकरण गर्नुपर्ने आवश्यकता छ। पुनः अर्थ मन्त्रालयको जिम्मेवारी दिएकोमा प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका नेताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। आइतबार अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीलाई निर्देशन दिँदै धन्यवाद व्यक्त गरेका हुन्। सम्माननीय प्रधानमन्त्री र गठबन्धन दलका नेताहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादव र दुर्गा पौडेललाई विशेष धन्यवाद दिएका छन्। मन्त्रालयमा शर्मालाई स्वागत गर्दै राजस्व सचिव कृष्णहरि पुष्करले जसको नेतृत्वमा बजेट निर्माण भएको हो उसैको नेतृत्वमा कार्यान्वयन गर्न पाउनु खुसीको विषय भएको बताएका छन्। अर्थमन्त्री शर्माको नेतृत्वमा बजेट आयो, उहाँकै नेतृत्वमा कार्यान्वयन गर्न पाउँदा हर्षित छौँ, अर्थ सचिव मधुसूदन कुमारले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा पुनर्नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिजो आइतबारको कदम निकै विवादास्पद र आलोचित बनेको छ। संसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्ने प्रमाण नभेटिएको प्रतिवेदन दिएकै आधारमा शर्मालाई अर्थमन्त्री जस्तो संवेदनशील जिम्मेवारी पुनः सुम्पिने निर्णयले धेरै आशंका मात्र जन्मिएको छैन, सरकारको सुशासन र जवाबदेहितामाथि नै प्रश्न उठेको छ। बजेट निर्माणको अघिल्लो दिन राति अनधिकृत मानिसलाई अर्थ मन्त्रालय छिराएको, करका दरहरू हेरफेर गराएको, उक्त दिनको सीसीटीभी फुटेज मेटाएको जस्ता समाचार बाहिरिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित जनस्तरबाट शर्माको चर्को विरोध भएको थियो।
त्यसपछि सभामुखले बाध्य भएर संसदीय विशेष समिति गठन गर्न बाध्य बनाए। छानबिन समिति बनेपछि शर्माले पनि पदबाट राजीनामा दिएका थिए। तर छानबिनबाट आरोप लागे जस्तो प्रमाण नभेटिएको भन्दै शर्मालाई क्लिन चिट दिने काम भयो। तर उक्त प्रकरणमा संलग्नको कल डिटेल माग्न तयार नहुनु, अनधिकृत व्यक्तिको रूपमा नाम आएका दुईजनाको बयान नलिनु, लोकेसन ट्र्याक नगरिनु, सिंहदरबार क्षेत्रभित्रका अन्य सीसीटीभी फुटेज नहेरिनु, छानबिन समितिकै चारजना सदस्यले फरक मतसहित छुट्टै प्रतिवेदन बुझाउनु जस्ता कुराले मन्त्री शर्मा आशंकाकै घेरामा रहेका छन्। शर्माकै पार्टीका कतिपय नेताहरूले उनी पुनः अर्थमन्त्रीमा दोहोरिने बताउँदै आर्जु आउनु अर्थपूर्ण देखिन्थ्यो। उक्त भनाइका कारण अर्थ मन्त्रालयकै कर्मचारीहरू पनि मनोवैज्ञानिक त्रासमा थिए। यस्तो विवाद, आशंका र विरोधका बीच देउबा र प्रचण्डले शर्मालाई पुनः नियुक्त गर्नु र अर्थ मन्त्रालय नै सुम्पिने उनीहरूको आर्थिक स्वार्थ पूरा गर्न सक्ने व्यक्ति शर्मा हुन् भन्ने दर्शाउँछ। यद्यपि उनको पुनर्नियुक्तिसँगै सामाजिक सञ्जालमा भइरहेको आलोचना र विरोधले उनीहरूका लागि यो त्यति फलदायी हुने देखिन्न। यसअघि नै एकपछि अर्को विवादास्पद निर्णय र भ्रमणका कारण आलोचित भइरहेका देउबा र प्रचण्डले किन जनार्दन शर्मालाई नै रोजे भन्ने कुराले धेरै आशंका र अड्कल सुरु हुन थालेका छन्। बजेट प्रकरणमा नै मन्त्री जनार्दन शर्मामाथि लागेका आरोप निराधार हुन् भनेर आम जनताले विश्वास गर्न नसकेको अवस्थामा अहिले नै उनलाई दोहोऱ्याएर अर्थमन्त्री बनाउन जरुरी थिएन। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्रीकी पत्नी आर्जु राणा देउबा 3 साता लामो भारत बसाइपछि हिजो आइतबार स्वदेश फर्किएकी छिन्। नयाँ दिल्ली स्थित नेपाली दूतावास राजदूत शङ्कर शर्माले आर्जु उपचारपछि आइतबार स्वदेश फर्किएको बताएका छन्। उनले ट्विटर मार्फत आर्जुको स्वदेश फिर्तीको पुष्टि गरेका हुन्। भारतमा रहँदा उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथवालीसँग भेटवार्ता गरेकी थिइन्। उनले अन्य उच्च राजनीतिक भेटघाट गरेको बताइए पनि औपचारिक पुष्टि भएको छैन। भारत बसाइकै क्रममा उनको साउन 8 गते पाठेघरको शल्यक्रिया गरिएको थियो। यसअघि भाजपाकै निम्तोमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनले नेपाली दूतावासमा भेटवार्ता गरेकी थिइन्। आर्जु राणा गत असार 27 गते नयाँ दिल्ली गएकी हुन्। उनी स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेकी थिइन्। आर्जु त्यसअघि गत जेठ 28 गते नयाँ दिल्ली पुगेकी हुन्। नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा उनले स्वास्थ्य उपचार गराएपछि त्यसबेला उनले केही भाजपा नेतासँग पनि भेटवार्ता गरेकी थिइन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले समितिलाई कल डिटेल हेर्न नदिएको जिकिर समेत गरेका छन्। साउन 15 गते खीर खाने दिनको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिदिएको दावी गरेका छन्। अध्यक्ष ओलीले भने, अहिले सीसीटीभी राख्दा त फुटेज गायब, आजकलको जमानामा कल डिटेल हुन्छ तर हेर्न नपाइने। उनले प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथालाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै त्यसमा पनि राजनीति भइरहेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय संयोजक रवि लामिछानेले देशको नेतृत्व गर्न पाए व्यतिथिको चङ्गुलबाट देशलाई मुक्त गराउने दावी गरेका छन्। हिजो आइतबार महेन्द्रनगरमा पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले अन्याय र व्यथिति विरुद्ध जहिले पनि बोलिरहने बताएका हुन्। उनले भने, जनताका समस्या समाधानका लागि लाग्ने पार्टीको सङ्कल्प छ, सङ्कल्प अनुरूप कार्य गर्न कटिबद्ध छु। सिद्धान्त राम्रो भएका दलहरूले जनताको समस्याबारे ध्यान नदिएकाले आफ्नो पार्टीले जनताको जीवन परिवर्तन गर्ने दावी गरेका छन्। जेल पठाउने रोज्ने कि विभिन्न अपराध गरेर जेल जानेलाई रोज्ने, जनतालाई अब जवाब होइन समाधान दिन्छौँ, उनको भनाइ छ। आफूबाट देशलाई बिगार्ने काम नहुने दावी गर्दै उनले व्यथिति रोक्दै जनताको अवस्था परिवर्तन गर्ने ठकुवा गरेका छन्। अहिलेसम्म नेताले आफ्ना लागि बोले तर हजारौं युवाका लागि बोलेनन्। उनले भने, हामी सरकारमा गएपछि स्वदेशमै रोजगारी नभई विदेशमा श्रम सुरक्षित बनाउँछौँ। लामिछानेले आगामी निर्वाचनबाट स्वतन्त्र पार्टीले बहुमतको सरकार अर्को पटक दुई तिहाईको बहुमत ल्याउने अपेक्षा राखेको बताएका छन्। उनले भने, केही नेताले सिङ्गो जीवन देश दोहनमै खर्चिए, पिण्ड खाने उमेरमा केही नेता राष्ट्रपति बनाइदिए हुन्थ्यो भन्दै हिँडेका छन्। अब देशविरुद्धको ठेक्का नलिनुहोस्,